विविध रूपमा श्रमदान गरेको भोलि चाहिँ 2 वर्ष पुरा हुँदैछ। त्यही भएर चाहिँ 2 वर्ष पुरा भएको उपलक्ष्यमा चाहिँ
श्रमको अभियान चलाउनु भएको भोलिदेखि चाहिँ 2 वर्ष पुरा 3 वर्षमा प्रवेश हुँदैछ।
हो।
त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो स्ट्याटसमा त मार्फत सबैजना आह्वान गरिसक्नु।
पकुवामा कति बजीसम्म लाग्छ त्यो थाहा भएन, तर यहाँको चाहिँ बिहानको चाहिँ पकुवामा त्यहीँबाट सुरु भएको नि त सुरुमा, त्यही भएर त्यता सुरु भएर अनि अन्तिममा चाहिँ यहाँ लास्टमा चाहिँ अब
बिहानको समय पकुवामा। हजुर, यो स्टेज तयार हुँदैछ भनेर जानकारी दिएँ र धमाधम काम गर्दै हुनुहुन्छ। काम गर्नेहरूसँग कुराकानी पनि भएन र स्टेज। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म एसडिबी रोज गार्डनको दृश्य देखाइरहेको छु र यहाँ चाहिँ धमाधम स्टेज तयार हुँदैछ। र यो चाहिँ किन भन्नुहुन्छ होला, विशेष गरी विविध रूपमा श्रमदान गरेको भोलि चाहिँ 2 वर्ष पुरा हुँदैछ। त्यही भएर चाहिँ 2 वर्ष पुरा भएको उपलक्ष्यमा चाहिँ वार्षिक उत्सव मनाइँदैछ र श्रमदान सुरु गरेको स्थान पकुवा खोलामा गई बिहानको समयमा चाहिँ मनाउने कार्यक्रम रहेको छ भने दिउँसो चाहिँ यो श्रम संस्कृति पार्कमा कार्यक्रम हुने भएको छ। र यसरी यो दिनमा चाहिँ यहाँ कार्यक्रम हुने भएको कारणले गर्दा चाहिँ अहिले धमाधम स्टेज तयार हुँदैछ। र अहिले म त्यहाँ गएर त्यहाँ काम गर्दै हुनुहुन्छ, त्यहाँ गएर त्यहाँको यो कोबाट तयार हुँदैछ भनेर पनि जानकारी दिनेछु। तर अहिले चाहिँ म यो एसएनएस पार्कमा छु। अब भने म यहाँ तपाईँहरूलाई अहिले चाहिँ यहाँ टिकट काउन्टरमा बस्नुहुने।
मच्छरले टोकेर भागेको।
नमस्कार।
नमस्ते भाउजू।
अनु बहिनीसँग निकै दिन भयो कुराकानी नगरेको होइन। अब भोलि विशेष गरी श्रमदान सुरु गरेको पनि 2 वर्ष पुरा हुँदैछ र कार्यक्रम पनि रहेको छ।
हजुर,
कस्तो लागिरहेको छ अनु बहिनीलाई?
एकदम खुसी म्याचिङ म्याचिङ लागेको छ। भोलि चाहिँ सबैजना आउनु होला यहाँनिर, एकदम राम्रो मिठो मिठो के अरे उयो हुन्छ नि, खानेकुरा होइन, मतलब मैले के भन्ने गजलहरू अरे क्या, गजलहरू भन्ने अनि भएको यहाँनिर सुनाउने भनेको जस्तो चाहिँ सुनेको छु, तर मलाई चाहिँ थाहा छैन कसैले भनेको सुनेको।
ओहो, आफूसँग भएको प्रतिभा हो,
त्यस्तो छ अरे, यहाँनिर आउनु होला। भोलि चाहिँ एकदम रमाइलोको दिन छ यहाँनिर। आज यस्तै मौसम चाहिँ होस्, तर पानी चाहिँ नआइदियोस्, एकदम रमाएर बस्ने दिन।
भोलिको लागि धेरै उत्साहित हुनुहुन्छ।
भोलिको लागि त एकदम खुसी।
र दसैँ तिहार होइन, बर्थडे मनाइन्छ, तर अब भोलि चाहिँ विशेष गरी श्रम सुरु गरेको 2 वर्ष पुरा भएर अब 3मा होइन मनाइँदैछ।
श्रम सुरु गरेको 2 वर्ष भएको, हजुर, त्यसको बर्थडे मनाइछ। हजुर, भोलि मनाइँदैछ। श्रमदाताजीहरू सबैजना आइदिनु होला, भ्याउनेहरू चाहिँ आइदिनु होला, नभ्याउने त अब आफ्नो आफ्नो कामहरू पनि हुन्छ नि त होइन। आउनु मन लागि लागि पनि नआउने पनि हुन्छ, अब मन लिएर आइदिनु होला, टाइम मिलाएर आइदिनु होला यहाँनिर भन्नु।
विशेष गरी टाइम चाहिँ कति बजेदेखि कति समयमा आउने?
6 बजे 6:30 बजी चाहिँ उता पकुवामा कति बजीसम्म लाग्छ त्यो थाहा भएन, तर यहाँको चाहिँ बिहानको चाहिँ पकुवामा त्यहीँबाट सुरु भएको नि त सुरुमा, त्यही भएर त्यता सुरु भएर अनि अन्तिममा चाहिँ यहाँ लास्टमा चाहिँ अब शुभकामना आदान प्रदान गर्ने भन्नुभएको छ।
बिहानको समय पकुवामा। हजुर,
यहाँ चाहिँ 1:30 बजीदेखि लाउनु भएको होला, त्यही 2 बजीतिर निस्किनु हुन्छ होला। नेपालीको टाइममा ठ्याक्कै भन्न सकिनँ अरे के।
सबैभन्दा सुरुवाती दिन पकुवा है, पकुवामा भएको कारणले गर्दा चाहिँ बिहान चाहिँ पकुवा जाने कार्यक्रम रहेको छ।
हजुर त
त्यसपछि चाहिँ दिनमा चाहिँ यो हाम्रो श्रम संस्कृति पार्कको यो एसएनएस पार्कमा रहेको छ।
एसएनएस पार्कमा, हजुर, श्रम संस्कृति पार्क, यो एसएनएस पार्कमा एकदम रमाइलो हुन्छ, आइदिनु होला।
र अनु बहिनीलाई पनि धेरै धेरै धन्यवाद है।
मच्छरले यहाँनिर खाँदा म अलिकति खिची गर्दा भएर भागेको क्या, बसिरहनु आएको आएकै गर्छन् यसो भोलि चाहिँ भर्खरै भेटघाट भएको
अहिले अब यो झरीले गर्दा होला धेरैभन्दा धेरै मच्छड है,
अब यो पानी आएको आएकै गर्छ नि त, झरी परेर होला। अब मच्छर बिचरा उनीहरूलाई कतिखेर डुल्नु भइरहेको, डुलिरहेको छ, एकदम बिलात छ, फेरि टोक्छ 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 भरि। त्यही भएर ऊ जस्तो होइन डुलिरहनु पर्छ क्या यसरी, अन्त टोकिहाल्छ बस्यो भने।
मच्छड मच्छड हो, मच्छडको लागि चाहिँ हिँडेरै आफूले नै होइन मारेर पनि साध्य हुँदैन।
हिँड्नु पऱ्यो नि, अनि बस्यो भने त आइहाल्छ बिचरा। अब नमारौँ भन्यो, हामी जस्तै माया लाग्दो हुन्छ है, टोकेपछि रिस उठिहाल्छ, ट्याममै त मरेर जान्छ, के गर्नु अब। अनि त्यही भएर बरु नमारौँ यसरी भागौँ भनेको यहाँ पनि टोक्दैछ घरिघरि। त्यस्तो धेरै चाहिँ छैन, अलिअलि अब बिचरा उसलाई पनि डुल्नु घुम्नु यसो फ्रेस हुनु मन लागेको होला, डुलेको डुल्दा डुल्दा भेटेछ मिठो मिठो खानेकुरा, खानै पर्यो, खाँदाखेरि भेटिहाल्छ, मर्नै पर्यो बिचरा। गाह्रो छ उसलाई पनि बाँच्नु गाह्रो छ, हामीलाई त्यस्तै छ भेट्यो।
सबैलाई आफ्नो होइन, आफ्नो हो।
हामी जस्तै ऊ पनि नमारौँ भन्यो, रिस उठिरहेको हुन्छ, के गर्नु होइन।
ल दुईटा जस्तो मारेर अहिले हिँड्दै हुनुहुन्छ।
दुईवटा जति त मारिदिएँ मैले, भागेको माया लाग्यो त, माया लागेर के गर्नु, टोकाएको पनि त साह्रो हुँदैन। नदेखिन्जेल त माया लाग्छ, देखेपछि त भेटिहाल्छ भन्छ अरे नि त। यो लामखुट्टेले यसो भन्नुहुन्छ अरे क्या, मनुष्यको टोकाइ मेरो टोकाइ मनुष्यको ठोकाइ आउँछ कि आउँदैन नानी हो, बस्दै गर है भनेर हिँडेको हुन्छ अरे क्या। त्यो चाहिँ सुनेको थियो, हो कि होइन थाहा छैन। अनि प्याटे त अघि मरिहाल्छ, कहाँदेखि जान्छ न छोराछोरी भएकोमा है। अनि यसो म त मेरो भदैनीहरू सम्झिन्छु क्या।
त्यसो भनेर चाहिँ ए
अनि म पनि यहाँ छु होइन घरमा, अब भदैनीहरू छ नि त मेरो। अनि यसो सम्झिन्छु, अब म यहाँ आउँछु, उहाँदेखि जाँदाखेरि म एकाएकी के हुन्छ है, यसो सम्झेर नमारौँ भन्छ, के को नमार्नु त, देख्यो भने त दिने हो, देखेन भने चाहिँ भाग।
टोकिहाल्छ।
अनि त्यही भएर त डुलिरहेको क्या म चाहिँ यसरी नटोकोस् भनेर मेरो भाइ पनि डुलिरहेको छ।
ल धेरै धेरै धन्यवाद अनु बहिनीलाई होइन, यहाँ कार्यक्रमको लागि स्टेज तयार हुँदैछ।
हस् हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद।
भोलिको लागि बहिनी एक्साइटमेन्ट।
अब खुसी नि गत सबैजना आउनुहुन्छ, हेर्नु पाउँछु, देख्नु पाउँछु, हेलो भन्छु। नदेखेकोहरू पनि त आउनुहुन्छ नि त बिचरा, उहाँहरू पनि यसो होइन, श्रम आउनेहरू कति धेरैजना हुनुहुन्छ नि त।
हो हो
अनि त्यही भएर अब भोलि झन् 2 वर्ष पुगेकोमा यसरी हामीले पनि श्रम गरेको थियौँ भनेर एकजुट हुँदा कति खुसी हुन्छ होला होइन नि। कतिहरू झन् यस्तो गर्नु झन् खुसी हुनुहुन्छ होला, हो किन भन्नु त?
हो,
तपाईँहरूले चलाउनु भएको 2 वर्ष भइसक्यो, अलिक खुसी छैन तपाईँहरू चाहिँ?
ल धेरै धेरै धन्यवाद अनु बहिनीको काम पनि पर्यो।
हामी मात्रै खुसी नि, तपाईँहरू पनि खुसी हुनु पऱ्यो नि। हुन्छ, म गएँ है।
हस् धन्यवाद।
मान्छेहरू आए घुम्नु लागि।
र अहिले चाहिँ अब फेरि म स्टेजतर्फ अगाडि बढ्नेछु। दर्शक महानुभाव, यहाँ टिकट काउन्टरमा बस्नुहुने अनु बहिनीसँग कुराकानी गरेँ। अब भने चाहिँ म यहाँ माथि स्टेज तयार हुँदैछ धमाधम, त्यसतर्फ अगाडि बढ्दैछु। र अहिले यो विशेष गरी बुढा सुब्बा टेन्ट हाउस बाट जस्तो छ। अब म यहाँ उहाँहरूसँग नै कुराकानी गर्छु। ल अहिले चाहिँ रोज गार्डनको नजिकै चाहिँ यहाँ यसरी धमाधम स्टेज तयार हुँदैछ। र दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ नजिकै जाँदैछु, काम गर्दै हुनुहुन्छ यसरी भने यहाँ गार्डनमा चाहिँ चन्द्र बहिनी, यता भाइहरू धमाधम यो स्टेज तयार पार्दै हुनुहुन्छ। अहिले यहाँ चाहिँ 4जनाको समूह हुनुहुन्छ। यो स्टेज कस्तो बन्नेछ भन्ने अहिले बनिसकेपछि पनि देखाउने नै छु भने अहिले चाहिँ यसरी धमाधम साँझ परिसकेको छ, भोलिको लागि तयारी हो।
तिनासका डराएरै भागेको।
ल यो कस्तो स्टाइलको हुनेछ, विशेष गरी अहिले झरीको समय छ, त्यसैले गर्दा पनि यहाँ अब तिरपाल पनि टाँगिन्छ होला। यहाँ भाइहरू धमाधम काम गर्दै हुनुहुन्छ। अहिले कतिजनाको टिम हुनुहुन्छ भाइ? कतिजनाको टिम हुनुहुन्छ?
बाँसलाई घुमाएर बाँध न भनेको उसले यसरी फर्काएर।
5जना। ल यसरी 5जनाको टिम हुनुहुन्छ। विशेष गरी यहाँ
भयो भयो ल भयो।
भाइले अराउँदै हुनुहुन्छ भने अरूहरू गर्दै हुनुहुन्छ। र अहिले यहाँ धमाधम काम हुँदैछ, त्यही भएर पनि मैले उहाँहरूलाई अहिले सोधिनँ। अहिले काम सकेपछि म सोध्नेछु र कस्तो बन्दैछ भन्ने कुरा जानकारी दिने नै छु। र दर्शक महानुभाव, विशेष गरी भोलि चाहिँ यहाँ यो श्रम को सुरु भएको 2 वर्ष पुरा भएर 3 वर्षमा लागेको उपलक्ष्यमा चाहिँ यहाँ शुभकामना आदान प्रदान गर्ने कार्यक्रम को लागि चाहिँ यसरी तयार हुँदैछ। र यो चाहिँ विशेष गरी बुढा सुब्बा टेन्ट हाउसबाट हो। यहाँ माटो लाउनु भएको छैन रहेछ नि त।
ओइ न गिलो माटो स्याहार नहलाउ न।
हो, यो माटो ढुङ्गा बिनाको छ। अहिले झर्नुहुन्छ है फेरि। ल यसरी यो चाहिँ यहाँ शिव नाना हुनुहुन्छ।
पनि गर्नु न एउटा श्रम गरेको अझै निरन्तर हुन्। हामीलाई चाहिँ विरोधीहरूलाई अझै गरेर देखाउनु पर्छ। मेयर हर्क साम्पाङको साथ कहिले नछुटाउँ। ल बाई बाई, म चाहिँ हिँडेँ।
ल थोरै जोडौँ न यहाँ विशेष गरी
होइन, म आज हजुर आज म अलिकति
अलिकति अरे
पाहुनासँग हुनुहुन्छ।
म हतार छु, जानु स्टाफ बहिनीको चाहिँ नि।
2-3 मिनटको भनिदिनु न त।
हजुर
हाम्रो यो स्टेज तयार हुँदैछ यही बारे मात्रै हो, अरू
हजुर, स्टेज किन तयार हुँदैछ भने भोलि चाहिँ हामीले मेयर हर्क साम्पाङले श्रमको अभियान चलाउनु भएको भोलिदेखि चाहिँ 2 वर्ष पुरा 3 वर्षमा प्रवेश हुँदैछ।
हजुर हो।
त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो स्ट्याटसमा त मार्फत सबैजना आह्वान गरिसक्नु भएको छ होइन। भोलि चाहिँ सबैजना हाम्रो श्रमको अभियन्ताहरू मात्रै नभएर धरानको जो जति हुनुहुन्छ सबैजना आउनुहोस् र उहाँको दुई शब्द मात्रै भए पनि बोल्न आउनुहोस्, सबैजना welcome छ। अनि पारी के अरे आठको चाहिँ हस्तान्तरण हुँदैछ, त्यहाँ पनि सबैजना welcome, स्वागत छ। ल हस्, धन्यवाद।
हस्, धन्यवाद। बिजी हुनुहुन्छ शिव नाना, एकदमै बिजी आज चाहिँ पाहुना लिएर आउनु भएको छ, त्यही भएर पनि छोटो मिठो कुराकानी भयो। र अहिले स्टेज यसरी तयार हुँदैछ, यसरी रोज गार्डनको नजिकै भनेर जानकारी दिएँ। र स्टेजको स्वरूप यहाँ देखाउनका लागि नै अहिलेसम्म हामी यो रोज गार्डनमा छौँ र अहिले यहाँ तयार हुँदैछ। हेरौँ कस्तो बन्नेछ। विशेष गरी रोज गार्डनमा चाहिँ यहाँ कार्यक्रमहरू गर्नका लागि नै यो स्टेज बनाइएको छ र अहिले यो बाँस यसरी काट्ने काम भइरहेको छ भने बाँध्ने काम पनि भइरहेको छ। ल यसरी दर्शक महानुभाव, अहिले चाहिँ एसटिभी रोज गार्डनमा यसरी बत्ती पनि यहाँ बालिएको छ, देख्न सक्नुहुन्छ। साँझ पर्दै छ र यहाँ स्टेज तयार हुँदैछ। यो चाहिँ विशेष गरी बुढा सुब्बा टेन्ट हाउस हो को तर्फबाट त नभनौँ, उहाँहरूले बनाउँदै हुनुहुन्छ
अब मलाई थाहा छैन हौ, म थाहै छैन यस्तो कुराहरू। अब यो चाहिँ साहुलाई थाहा हुन्छ, हामी थाहा हुँदैन ल।
हो। तपाईँहरू चाहिँ काम गर्ने हुनुभयो नि त होइन,
त्यही भएर हामीलाई थाहै हुँदैन।
त्यही भएर। ल अहिले यसरी काम धमाधम हुँदैछ,
उठाएर बरु टेढो टेढो छ यार, यसरी घुमाएर बाँध
यस्तो छ यार,
साँझ पर्दैछ
न भित्रबाट
अब यो कसरी बाँध्ने हो यार?
भित्रबाट। बाँधिन
मिलाउ न त हौ,
यसरी।
भित्रबाट बाँध्ने, यता त लेभल गर्ने हो नि त।
मिलन त उठा त तेरो लेभल राख्छ अनि उता त्यही हाइटमा बाँध्छ।
यस्तो हुँदो रहेछ यार। छोरे उठाउ उठाउ।
भयो।
दर्शक महानुभाव, अहिले चाहिँ बत्ती बालेपछि एसटिभी रोज गार्डनमा चाहिँ यहाँ वाटर फाउन्टेन, त्यसै गरी यहाँको दृश्य यस्तो राम्रो देखिएको छ र यहाँ धमाधम काम हुँदैछ, यो टेन्ट तयार हुँदैछ। दर्शक महानुभाव, मैले चाहिँ यो भोलिको लागि तयारी यो स्टेज तयार हुँदैछ भनेर जानकारी दिएँ र धमाधम काम गर्दै हुनुहुन्छ। काम गर्नेहरूसँग कुराकानी पनि भएन र स्टेज यसरी तयार हुँदैछ र भोलिको दिनमा यहाँ कार्यक्रम कसरी हुनेछ, कस्तो हुनेछ, शुभकामना आदान प्रदान कार्यक्रम भनेर भोलि जानकारी दिने नै छु। र विशेष गरी यो निर्माण कार्य चाहिँ बुढा सुब्बा टेन्टबाट तयार हुँदैछ, तर त्यो चाहिँ अब शुल्क निशुल्क चाहिँ थाहा भएन, किनभने त्यहाँको मान्छेसँग, मेन मान्छेसँग कुराकानी भएन। यहाँ भाइहरूलाई सोद्धाखेरि उहाँहरूलाई पनि जानकार भएन र यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते।